खेलकुद मैदान सहितका पूर्वाधार, बसोबास व्यवस्थापन, अभ्यास स्थलको अभाव तथा कम खेलकुद गतिविधिका कारण ओझेलमा पर्दै आएको कर्णाली प्रदेशले आगामी 2081 सालमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्दैछ। हिमाली र पहाडी भूभागका कारण कर्णालीमा खेलकुदका भौतिक पूर्वाधार निर्माण आफैमा चुनौतीपूर्ण छ। अझ निर्धारित 2 वर्षभित्रै अर्को संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हाक बनेर उभिएको छ। तर समयमै राष्ट्रिय खेलकुदका लागि भौतिक पूर्वाधार निर्माण गर्न सके सबै अवसर कर्णालीले प्राप्त गर्न सक्ने देखिएको छ। राष्ट्रिय खेलकुद आफ्नो जिल्लामा आयोजना हुने भएपछि त्यहाँका स्थानीय निकै उत्साहित भएका छन्। उनीहरू भन्छन्,
मेरो नाम जगत प्रसाद लम्साल। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णालीमा हुन पाउँदा म एकदमै उत्साहित पनि छु। कर्णालीमा यस्तो खालको खेलकुद प्रतियोगिता सम्भवतः पहिलोपटक भएको हुनुपर्छ। यहाँभन्दा पहिला पूर्वाधारको पनि विकास नभएको, यहाँको स्वरहरू पनि केन्द्रमा पुग्न नसकेको कारणले यहाँभन्दा अगाडि यस्ता कार्यक्रमहरू हुन सकेका थिएनन्। सबै क्षेत्रको समन्वयको कारणले यो खेल हुँदै गर्दा कर्णालीका बारेमा पनि केन्द्रले केही थाहा पाउँछ।
म विवश कुमार सेजुवाल। कर्णालीमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता हुने खबरले हामी असाध्यै खुसी छौँ। विभिन्न बहानामा कर्णालीले खेलकुद गराउन सक्दैन र कर्णालीले मानवीय शक्ति धान्न सक्दैन भन्ने कुरा 2043 सालमा कर्णालीमा पहिलोपटक राष्ट्रिय जुडो प्रतियोगिता साबिकको कर्णालीको हुम्लामा आयोजना भएको थियो। त्योभन्दा पछिको यो दोस्रो गेम हो। यसले गर्दाखेरि कर्णाली मजाले धान्न सक्छ र कर्णालीका खेलाडी पनि खुसी छन्, यहाँका हामी स्थानीय जनता पनि खुसी छौँ।
प्रदेश सरकारले कर्णालीकै गौरवको पहिलो आयोजनाका रूपमा अत्याधुनिक सुविधा सहितको प्रदेश रंगशाला निर्माण गरिरहेको छ। साथै अन्य जिल्लामा पनि कभर्ड हल, क्रिकेट मैदान, फुटबल रंगशाला लगायतका संरचना निर्माणको क्रम जारी छ। वीरेन्द्रनगरमा 10,000 दर्शक क्षमताको प्रदेश रंगशाला निर्माण तीव्र रूपमा भइरहेको छ। एक वर्ष अघि नै 2.5 वर्षभित्र सम्पन्न गर्ने गरी 1 अर्ब 59 करोड़मा रंगशाला निर्माणको जिम्मा निजी कम्पनीले लिएको छ। रंगशाला निर्माणको हालसम्म 30% काम सम्पन्न भइसकेको कर्णाली प्रदेश खेलकुद परिषदका सदस्य सचिव विश्वमित्र सञ्जेल बताउँछन्।
भौतिक पूर्वाधारका कारणले प्रतियोगिता रोक्ने अवस्था छैन। पूर्वाधार निर्माणका अभावले, पूर्वाधारका अभावले मात्रै 10औं राष्ट्रिय खेलकुद सर्ने र अगाडि पछाडि जाने सम्बन्धको कुरा रहँदैन। प्रदेश सरकारले निर्माण गर्न सुरु गरेको एक वर्ष भइ नै सक्यो। 10औं राष्ट्रिय खेलकुदको तोकिएको मितिभन्दा 6 महिना अगाडि नै निर्माण कार्य सम्पन्न हुनेवाला छ। पूर्वाधार निर्माण कार्य ढिला हुन्छ भन्ने देखाएर अथवा यो कारणले सर्न सक्ने अथवा पछाडि लैजाने अवस्था छैन। यसमा प्रदेश सरकार, प्रदेश खेलकुद परिषद पूर्ण रूपमा लागेको छ। रङ्गशालाको 30% भन्दा बढी निर्माण कार्य सम्पन्न भइसकेको छ।
वीरेन्द्रनगरमा 1 अर्ब 59 करोड़ रुपैयाँ लागतमा रंगशाला निर्माणको काम भइरहेको छ। रंगशालासँगै 1500 दर्शक अट्ने इन्डोर कभर्ड हल पनि बनाइनेछ, जहाँ चिल्ड्रेन पार्क, ग्रीन पार्क लगायत सम्पूर्ण सुविधा हुनेछन्। रुकुम पश्चिमको चौरजहारीमा पनि क्रिकेट रंगशाला निर्माणका लागि प्रदेश सरकारले 5 करोड़ रकम छुट्याएको छ। अहिले सो प्रदेशमा पर्याप्त खेलकुद संरचना छैन। सबै व्यवस्थापन मिल्ने गरी 10वटै जिल्लामा संरचना बनाउन सकिने विकल्प भनेछ। कर्णाली प्रदेश सामाजिक विकास मन्त्री टेकराज पछाई भन्छन्,
हामीले सकेसम्म एउटा जिल्लामा एउटा खेल पर्ने गरी गर्न खोजिरहेका छौँ, तर त्यहाँको पूर्वाधारको अवस्था, त्यहाँको अन्य अवस्था के हुन्छ त्यसको अहिले स्थिति थाहा भइसकेको अवस्था छैन। सम्भावना जहाँ देखिन्छ त्यहाँ चाहिँ गर्छौँ, नभएको खेलकुदहरू अरू सबै यो प्रदेश राजधानीमै गर्छौँ। चुनौतीपूर्ण भए पनि हामी समय अवधिभित्रै पूर्वाधारको तयारी सम्पन्न गर्छौँ।
कर्णालीको भौगोलिक र वातावरणीय बनोट कतिपय खेलकुदका लागि अनुकूल छैन। सम्भावना भएका खेलकुदका लागि पनि पर्याप्त स्रोत साधनको अभाव छ, जसले गर्दा कर्णालीले खेलकुदमा अपेक्षाकृत विकास गरेको देखिँदैन। राष्ट्रिय खेलकुदको तयारी भइरहँदा कर्णालीको मुख्य चुनौती भनेकै पूर्वाधार हो। पछिल्लो समय कर्णालीमा खेलकुद गतिविधि बढ्दै गए पनि विगतदेखि नै खेल मैदानको अभाव कायमै छ। भौतिक पूर्वाधारका संरचनाहरू नहुँदा प्रतियोगिता सञ्चालनमा पनि समस्या हुने गरेको छ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजनाको उदाहरण दिँदै राष्ट्रिय खेलकुद परिषद राखेपका बोर्ड सदस्य सुभाष श्रेष्ठले भने,
नौ राष्ट्रिय गेम पोखरा हुँदा त भौतिक पूर्वाधार नपुग्दा खेलाडी इन्जर भएको छ। अब जुन क्रिकेटमा हुन लागेको 10औं राष्ट्रिय गेममा चाहिँ पहिल्यै भौतिक पूर्वाधार रेडी गरेर प्रतियोगिता गर्नुपर्छ। चुनौती केही पनि छैन। हेर्नुहोस्, 13औं एसियन गेम हाम्रो नेपालमा थोरै अवधिमा हामीले सबै भौतिक पूर्वाधार रेडी बनायो। काम गर्नु पर्यो, काम गर्ने काम नगऱ्यो भने चाहिँ 2.5 वर्ष होइन, 5.5 वर्षमा नि भौतिक पूर्वाधार बनाउन सकिन्न होइन। काम चाहिँ अगाडि कसरी जाने, कुन स्पिडमा जाने भन्ने कुरो प्राथमिकता दिन्छ क्या। त्यसको लागि छलफल त तीव्र रूपमा भइरहेछ।
कर्णालीमा राष्ट्रिय प्रतियोगिता गर्न पूर्वाधारसँगै आवास व्यवस्थापन पनि चुनौतीपूर्ण मानिएको छ। अनुकूल भौगोलिक अवस्था नहुँदा पनि सुर्खेत सहित दैलेख, सल्यान, रुकुम पश्चिम, जाजरकोट र कालीकोटमा खेलकुद गतिविधि विगतको तुलनामा बढ्दो छ। सरकारले खेलकुदलाई पनि अन्य योजना जत्तिकै महत्व दिन जरुरी छ। त्यसै अनुसारको बजेट छुट्याएर लगानी गर्नुपर्दछ। उच्च स्तरीय खेल मैदान, रंगशालाको उचित व्यवस्था हुन सके खेलकुदको विकासले फड्को मार्नेछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।